साथीहरू, म चाहिँ आज दिउँसै घरमा छु, अलिअलि बिरामी छु होइन, टाउको साउको दुखिरहेको छ। अनि दिउँसै घरमा किन आएँ भनेर चाहिँ एउटा विशेष कारण छ। त्यो कारण चाहिँ अब यो भित्र हेरेपछि थाहा हुन्छ। आज मेरो बुवा गाउँबाट आउँदै हुनुहुन्छ। अनि बुवा आउने भएपछि यहाँ बुवाको लागि यसो तयारी गरेँ। तन्ना सन्ना सट्ट फेरेर नयाँ तन्ना राखेँ, सफा तन्ना राखेँ, धोको तन्ना भनौँ न, नयाँ भन्दा नि धोको तन्ना राखेँ। त्यसपछि यहाँ ड्याडीको आयो भने साथै नुहाउने कपडाहरू यहाँ रेडी गरिदिएँ, टावल रेडी गरेँ। अनि ड्याडीको यो भोलि अब अफिसियल काम छ, ड्याडी अहिले आउन थाल्नुभएको चाहिँ आफ्नै अफिसको कामहरूको लागि हो। अनि अलिअलि तँ नि बिरामी रहेछस्, ल म नि आउँछु नि त भन्नुभयो। अनि एक दुई दिन अलिक फ्री भएर बाउ छोरा घुमौँ भनेर। अनि यो चाहिँ ड्याडीको कपडाहरू चाहिँ मैले पट्याएर दराजमा राखिदिएको थिएँ। अलिअलि खुम्चेछ क्या, यस्तो यस्तो भएछ। अनि यसलाई चाहिँ म अब आइरन साइरन गर्छु, टक्क मिलाएर चट्ट बनाएर राखिदिन्छु भनेर छिटो आएको। अब एकछिनपछि फेरि जडीबुटी जानुपर्छ बुवालाई लिन चाहिँ, गाडी आउँदैछ, गाडीमा आउँदै हुनुहुन्छ। अनि त्यहाँ पनि जानु पऱ्यो भनेको, तर अलिक अलिक गाह्रो गाह्रो जस्तो भइरहेछ मलाई। सक्न त सक्छु म, जसो तसो थला पारेर सुतिहाल्ने खालको मान्छे होइन, आँटिले मान्छे हो। अनि यहाँ चाहिँ पहिला पहिलाको भिडियोमा त यो मेरो केटी होइन, यो मेरो केटी हो, यो चाहिँ यहाँ देख्नुहुन्थ्यो नि त। बेला बेला यसको काखमा सुतेर भिडियो बनाउँथेँ नि, अहिले त्यसलाई मैले माथि राखिदिएँ। अब चाहिँ यहाँ ड्याडी सुत्नुहुन्छ, म चाहिँ यहाँ भुइँमा टट्ट बसेर बाउसोरा ढिलोसम्म गफ लाइन्छ, कुराकानी गरिन्छ, भाइसँग पनि कुराकानी गरिन्छ, सबै परिवारहरू भेटघाट भन्ने यसो वार्ता हुने कोठो हो यो चाहिँ हाम्रो, वार्ता गर्नु छ, त्यो भएर अलिक छिटो आएको छु है साथी हो। बाँकी कुरो चाहिँ ड्याडी आएपछि पनि देखाउँदै गरौँला। यसो भिडियोमा लाइक साइक कमेन्ट समेन्ट चाहिँ गर्दै गर्नु ल, गर्नुपर्छ नि त, त्यो गर्नु भएन भने त बर्बाद भइगयो नि। यहाँ बिरामी भई भई भिडियो बनाएको छु, कस्तो गाह्रो छ मलाई।